हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरू, प्रकाश भुजेल एक प्रख्यात व्यक्ति हुन् र उनी विगत केही समयदेखि सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेका छन् र उनले ठाउँ ठाउँमा गएर सहयोग पनि गरेका छन् र धेरै बिमारीहरूलाई निको पनि बनाएका छन् र उनको कामले गर्दाखेरि उनका शुभचिन्तकहरू धेरै छन् र उनलाई नचाहने नरुचाउने व्यक्तिहरू पनि छन् र उनको अहिले एउटा कार एक्सिडेन्टको कारणले गर्दाखेरि उहाँलाई तनावग्रस्त समय उहाँलाई चलेको छ र उनले यसको विषयमा पनि पहिल्यै सामाजिक सञ्जालमा बताएका थिए र तैपनि उहाँलाई जुन हुने कुरा छ त्यो त बाहिरै छोड्छ र भयो पनि। र यो कुराले गर्दाखेरि अहिले प्रकाश भुजेलले नराम्रो समयको सामना गर्न परिरहेको छ र उहाँका परिवार लगायतले पनि यो कुराको सामना गरिरहेका छन् र सबैले प्रकाश भुजेलको विषयमा यो नराम्रो समयमा धैर्य धारण गरी अगाडि बढ्नका लागि प्रकाश भुजेललाई सामाजिक सञ्जालमा राम्रा राम्रा उहाँलाई कुराहरूको सुझाव दिएका छन् या उहाँलाई राम्रा राम्रा कुराहरूले सपोर्ट गरिरहेका छन् र उहाँलाई चाहिँ नराम्रो समयको लागि चाहिँ सबैले सामना गर्नको लागि हिम्मत दिएका छन्। उहाँको राम्रो शुभ दिनको लागि उहाँहरूलाई कामना गरिरहेका छन् र अहिले सामाजिक सञ्जालमा उहाँको यो दुखद घडीको विषयमा चाहिँ अहिले उहाँलाई यो समयमा उहाँलाई चाहिँ धम्कीहरू आउने उहाँले बताउनु भयो, उहाँ धेरै पीडित भए जस्तो गरी रुनुभयो, उहाँलाई भागेर जानुभयो भन्ने सम्मत भनेका थिए। तर उहाँले आफैलाई कानुनी रूपमा चाहिँ आत्मसमर्पण गरेर उहाँ भाग्ने खालको मान्छे होइन, सत्यको बाटोमा हिँड्ने मान्छे, एउटा धर्मगुरुको हिसाबले पनि म चाहिँ त्यस्तो गर्ने खालको व्यक्ति होइन भनेर आफूलाई चाहिँ समर्पण गर्नुभएको छ र उहाँको जुन अचानक कार एक्सिडेन्ट भएको छ त्यसको छानबिन भइरहेको छ र यसले चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा चेतनाको विषय र सवारी साधन चलाउँदा होसियारीपूर्वक चलाउनु पर्छ भन्ने एउटा सुझावको विषय, एउटा राम्रो सत्यताको विषयको कुरा पनि हो। एउटा धार्मिक गुरुले आफूले गर्नुपर्ने कर्तव्य उहाँले पुरा गर्नुभएको छ र उहाँको परिवारमा पनि अहिले तनावको समय चलिरहेको हुँदाखेरि र सामाजिक सञ्जाल मार्फतबाट हामी सबैले उहाँको विषयमा राम्रा राम्रा सल्लाह सुझाव दिएर उहाँलाई हौसला बढाउने काम गरौँ भन्दै प्रकाश भुजेलले गरेका कामहरूले गर्दाखेरि उहाँका शुभचिन्तक र उहाँलाई चाहनेहरूको जमात बढेकै छ, घट्दैन कहिले पनि। र उहाँको विषयमा हामी सामाजिक सञ्जालबाट धेरै कुराको जानकारी हामीले पाएका छौँ र उहाँलाई चाहिँ राम्रोको लागि हामीले सधैँ शुभकामना उहाँलाई दिन्छौँ र सधैँ राम्रो होस् भन्ने चाहना सहित उहाँको छिटोभन्दा छिटो अनुसन्धान भएर उहाँ बाहिर रिहा हुन् भन्ने कुरा हामी सबैको चाहना हो। र अहिलेको समय अनुसार चाहिँ उहाँले जति पनि बिमारीहरूको उपचार गर्नुभएको छ विगत समयमा, फेरि पनि बाहिर निस्किएर लोक कल्याण काम गर्नुहुनेछ र सबै धेरैको उहाँप्रति आश र भरोसा विश्वास छ उहाँले गरेका कामले गर्दाखेरि। र साथीहरू, प्रकाश भुजेलको विषयमा आजको जानकारी कस्तो लाग्यो? यो भिडियोलाई हेरेर लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र यस्तै खालका जानकारीमूलक भिडियो लिएर म फेरि पनि छिटै उपस्थित हुन्छु। तबसम्मलाई बिदा दिनुहोला। हस्त, धन्यवाद। जय नेपाल।